अब दायित्वका कुरा गर्दा, कामको कुरा गर्दा, अब दायित्वका कुरा गर्दा, कामको कुरा गर्दा, अब दायित्वका कुरा गर्दा, कामको कुरा गर्दा तीन असल व्यक्ति मिलेर यो फिल्म बनाएको छ। माया प्रेम उन्ने बुन्ने काम भएको छ र उहाँहरू तिनैमा माया प्रेम सधैँ रहोस्, मित्रता गाँसिरहोस्। एकचोटि जोरदार ताली। अब तीन मेकरलाई एकै ठाउँमा मैले उभ्याइसके पछाडि अब म यो फिल्मको आज हुने गीतको कुरा गर्छु। सार्वजनिक हुने हावा सरी एसडी योगीको सङ्गीत हो। एसडी योगी कता हुनुहुन्छ? प्रियंका कति चर्चा गरौँ, जति नै चर्चा गरे पनि कम हुन्छ। यी दुवै चर्चा भन्दा पनि अझ माथिको चर्चामा छन्। त्यति माथि कुरा आइसकेका छ प्रदिप र प्रियंकाका कुरा। र अब कलाकारतिर म लागेँ। कलाकारभन्दा पहिला लोकेसनकै कुरा गरौँ। यो गीत टर्कीमा इस्तानबुलमा सुटिङ भएको छ। अब निर्देशक मिलनजी भइहाल्नुभयो। कलाकार जसिता गुरुङ अब साथमा उभिनुहोस्। जसिताजी कहाँ उभिनु हुँदो रहेछ? बिचमा प्रदीपलाई राख्या हो। ए, फिल्मकै कथा जसरी उभिनुभयो। अब अनुप विक्रम शाही हामी माझ अहिले हुनुहुन्न। सबिन श्रेष्ठ यो फिल्मको। म सबै इन्टायर टिमलाई बधाई भन्न चाहन्छु, अल the best भन्न चाहन्छु। एकचोटि जोरदार ताली लिलीबिली टिम। अब लिलीबिली टिममा सबैभन्दा बढी ताली बज्ने भनेको कलाकारलाई बोलाउँदा भन्दा पनि मिडिया कोअर्डिनेटरलाई हो। त्यही भएर म जहिले पनि अन्तिममा नाम भन्छु, त्यो नाम हो दिनेश सिटौला। नाम लिँदाखेरि चाहिँ सबैभन्दा ठुलो सेलिब्रिटी चाहिँ उहाँ नै हो कि जस्तो लाग्छ। सबैभन्दा बढी हुटिङ ताली यो बज्छ। प्रदीपले पनि यताबाट स्वीकृत गरिसकेको छ कुरो, होइन त? प्रदीपलाई भन्दा बढी ताली बज्यो। यो ताली र माया सधैँ मिलिराखोस्। दिनेशलाई धेरै धेरै शुभकामना। र लिलीबिलीको कुरा एकछिनमा हामी, तर अहिलेलाई भने लिलीबिली टिमको तर्फबाट लिलीबिली टिमकै मेम्बर सबिन श्रेष्ठको बर्थडे सेलिब्रेट गरौँ। बिलेटेड ह्याप्पी बर्थडे भन्दै तल केक छ, केक काट्न जाउँ।
क्याप्टेनलाई
कमैलाई मात्र दिइन्छ र कस्तो फिट जोडी देखिया छ प्रदिप र प्रियंकाको जोडी। जसिताको पनि कम होइन नि फेरि। यो चाहिँ प्रियंकाको खुबी हो, सबै नायकसँग फिट हुन सक्नु अथवा मिलेको केमिस्ट्री देखिनु। प्रियंका गजब। अब भोलि गएर यो फिल्मले पनि त्यही रूपमा कमाल देखाउनेछ। सफलताको शुभकामना सम्पूर्ण टिमलाई, मिलनजीलाई, गोविन्दजीलाई, सुदीपजीलाई, प्रदीपलाई, जसितालाई, सबिनलाई, सबै इन्टायर टिमलाई। अब यहाँहरूको पक्कै केही जिज्ञासा होला, यहाँहरूले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। टिम यहाँ छ। हिरो हिरोइन मात्रै ढिलो भनेको त गायक गायिका पनि ढिलोमा अगाडि
होइन, म त अगाडि आइसकेको छु।
हो र? ल मेनुका अगाडि आउला।
ए मेनुका त्यहीँ रहेछ।
एसटी खै?
मेनुका अगाडि
एसटीलाई
हो। सुरज थापा चाहिँ नेपाल आइडलले गर्दाखेरि ऊ लन्डन जाने भएको कारणले गर्दाखेरि हाम्रो रेकर्डिङ यहाँनिर प्रोसेस सुरु भइसकेको थियो। उसलाई कुर्दाखेरि अलिकति गाह्रो हुने भएकोले गर्दाखेरि मेनुकाले मात्रै गयो। तर
होइन, गलत सुन्नुभएछ। त्यस्तो केही पनि छैन।
यसको एन्सर चाहिँ मैले दिएको थिएँ होइन, प्रियङ्का त्योभन्दा बढी आउनै सक्दैन। ऊ आफै स्टार हो त।
एउटा क्वेसन गर्न चाहन्छु। जुन लिलीबिलीको योभन्दा दुईवटा अगाडि गीतहरू एकदम क्लियर, सुन्दा पनि एकदम क्वालिटी टाइपको, तर यो एकदम डिस्टर्बिङ साउन्ड आइरहेछ, मिक्सिङ गलत भइरहेछ होइन। मलाई चाहिँ मेरो टोन र टोन पिचहरू एकदम अनकन्ट्रोल भइरहेछ क्या है। अब त्यो एकदम डिस्टर्बिङ छ। म्युजिक लाउड भयो कि यो मिक्सिङ गलत भयो कि के हो यो? म सङ्गीतकार, किनकि यो रेस्पोन्स सङ्गीतकारको पनि भएको हुनाले म उहाँलाई सोध्न चाहन्छु।
चाहिँ भिडियोमा हाल्दा अपलोड गर्दाखेरि चाहिँ बुस्ट भएछ अलिकति साउन्ड, त्यो भएर चाहिँ अलिक भएको।
होइन, किनभने त अडियन्सले राम्रो गीत सुन्न त पायो, किनभने योभन्दा अगाडिको त्यो गीतहरू एकदम राम्रो सुनेको थियो होइन। अब भिडियो एकदम क्वालिटी भएको छ, हरेक राम्रो भएको छ, तर त्यो गीतले नै जो शब्दतिर पनि ध्यान नजाने भयो कि।
होइन, हामीले मिक्सिङ त्यो पहिला गीत मिक्सिङ गर्ने पनि उही मान्छे हो, अहिले गीत मिक्सिङ गर्ने नि उही।
सिभिलमा गयो भने एउटा सुनिन्छ, डिफ्रेन्ट डिफ्रेन्ट छ क्या। त्यो भएर हामीले जज गरिहाल्न चाहिँ अहिले नै चाहिँ मिल्दैन। तर तपाईँले भनेको कुरालाई हामी टाउमा चाहिँ एकचोटि चाहिँ हेर्छौँ हामी।
किनभने हामी अलिकति म्युजिकल सेन्सै राखेको हुनाले, जस्तै योभन्दा अगाडि गीत राम्रो आइराख्दाखेरि यो गीतले जस्तै अब राम्रो पिक्चराइजेसन भएको छ, तर कहिले कहिले चाहिँ फिल्मलाई पनि इफेक्ट पर्ने काम भइरहेको हुन्छ नि त गीतले, त्यही भएर सोधेँ।
हो हो एक्ज्याक्टली त्यति हो। अब त्योभन्दा म के पनि भन्दिनँ।
किनभने मैले चेक गरेर लिएको हो। टेक्निकल्ली कुरा म एकदमै कन्सियस हुन्छु र मैले जतिको टेक्निकल कुरामा म एकदमै फोकस हुन्छु, भइरहेको हुन्छु। अघि पनि मैले यहाँ आएर मैले अलिकति असन्तुष्टि व्यक्त गरेँ होइन। मैले अघि भने नि कसैको प्रोजेक्सन कुन छ, कुन चाहिँको प्रोजेक्सन कुन चाहिँ छ। अनि हामी एउटा कुरा के बुझ्नु पऱ्यो भनेदेखिलाई त्यो ब्लर भन्ने कुरा चाहिँ त्यो जुन टेक्स्ट छ नि, टेक्स्टबाट थाहा हुन्छ क्या, त्यो भिजुअल ब्लर हो कि प्रोजेक्सन ब्लर हो भन्ने कुरा चाहिँ त्यो मुनिबाट टेक्स्ट जुन नामहरू आउँछ त्यहाँबाट ठ्याक्कै पत्ता लाग्छ क्या, भिजुअल र टेक्स्ट के को कारणले गर्दाखेरि हो। That means visual एकदम एकुरेट छ।
यो ब्लर देखिरहेको छ नि, यो खासमा यो हलकै कारण हो कि?
एक्ज्याक्टली त्यति हो। अब त्योभन्दा म के पनि भन्दिनँ, किनभने मैले चेक गरेर लिएको हो। टेक्निकल्ली कुरा म एकदमै कन्सियस हुन्छु र मैले जतिको टेक्निकल कुरामा म एकदमै फोकस हुन्छु, भइरहेको हुन्छु। अघि पनि मैले यहाँ आएर मैले अलिकति असन्तुष्टि व्यक्त गरेँ होइन। मैले अघि भने नि कसैको प्रोजेक्सन कुन छ, कुन चाहिँको प्रोजेक्सन कुन चाहिँ छ। अनि हामी एउटा कुरा के बुझ्नु पऱ्यो भनेदेखिलाई त्यो ब्लर भन्ने कुरा चाहिँ त्यो जुन टेक्स्ट छ नि, टेक्स्टबाट थाहा हुन्छ क्या, त्यो भिजुअल ब्लर हो कि प्रोजेक्सन ब्लर हो भन्ने कुरा चाहिँ त्यो मुनिबाट टेक्स्ट जुन नामहरू आउँछ त्यहाँबाट ठ्याक्कै पत्ता लाग्छ क्या, भिजुअल र टेक्स्ट के को कारणले गर्दाखेरि हो। That means visual एकदम एकुरेट छ।
यो ब्लर देखिरहेको छ नि, यो खासमा यो हलकै कारण हो कि?
एक्ज्याक्टली त्यति हो। अब त्योभन्दा म के पनि भन्दिनँ, किनभने मैले चेक गरेर लिएको हो। टेक्निकल्ली कुरा म एकदमै कन्सियस हुन्छु र मैले जतिको टेक्निकल कुरामा म एकदमै फोकस हुन्छु, भइरहेको हुन्छु। अघि पनि मैले यहाँ आएर मैले अलिकति असन्तुष्टि व्यक्त गरेँ होइन। मैले अघि भने नि कसैको प्रोजेक्सन कुन छ, कुन चाहिँको प्रोजेक्सन कुन चाहिँ छ। अनि हामी एउटा कुरा के बुझ्नु पऱ्यो भनेदेखिलाई त्यो ब्लर भन्ने कुरा चाहिँ त्यो जुन टेक्स्ट छ नि, टेक्स्टबाट थाहा हुन्छ क्या, त्यो भिजुअल ब्लर हो कि प्रोजेक्सन ब्लर हो भन्ने कुरा चाहिँ त्यो मुनिबाट टेक्स्ट जुन नामहरू आउँछ त्यहाँबाट ठ्याक्कै पत्ता लाग्छ क्या, भिजुअल र टेक्स्ट के को कारणले गर्दाखेरि हो। That means visual एकदम एकुरेट छ।
यो झुल्किनी मात्रै कुनै पनि फिल्ममा स्टार भएर झुल्काउने तपाईँलाई प्रयोग गरेको हो किन? सम्झु कुनै पनि क्यारेक्टर एकदमै सेलिब्रिटी छ, 2 मिनट आउनु 1 मिनट आउनु झिलिकिनु उहाँ सेलिब्रिटी छ भन्नुहुन्छ। तपाईँ त्यस्तो क्यारेक्टर हरेक फिल्म खेल्दै जानुहुन्छ कि आफ्नो चुज गरेर खेलिरहनुहुन्छ?
खै अहिलेसम्म त चुजै गरेर खेलिरहेको छु, राम्रो राम्रो ब्यानर, राम्रो राम्रो मेकरसँग नै गरिरहेको छु जस्तो लाग्छ मलाई त।
यो फिल्ममा तपाईँको कस्तो छ, तपाईँले के सोच्नु भएको छ बाहिर पब्लिकमा अब के हुन्छ?
भूमिका धेरै खुलाउँदिनँ, त्यही कारणले पनि ट्रेलरमा धेरै छैन होइन, तर फिल्म हेरिसक्नु भएपछि चाहिँ यहाँले सायद यो क्वेसन किन सोधेछु आफैले भन्नुहुन्छ होला।
अब अन्त यो समग्रमा एउटै हप्तामा तपाईँकै फिल्म मात्रै घुमिरहेको हुन्छ प्राय नेपाली सिने क्षेत्रमा तपाईँ एकलौटी राज गरिरहनु भएको छ अहिलेसम्म नायिकाको हिसाबले। अब यो फिल्म किन हेर्ने?
म चाहिँ कहिले पनि कुनै पनि दर्शकले कुनै पनि फिल्म हेर्नै पर्छ कहिले पनि भन्दिनँ होइन। जसरी म सबै फिल्म हेर्दिनँ त्यसरी सबैको आफ्नो चोइस हो। तपाईँलाई गीत सङ्गीतले, यसको कास्टले, यसको ट्रेलरले या कुनै पनि चिजले आकर्षण गर्छ भने, जस्तो हामी एज नर्मल बिङ्स हामीलाई कुनै ट्रेलर मन पऱ्यो भने हामी हेर्न जान्छौँ नि, म जहिले पनि त्यही चिज हो भन्छु। यदि यहाँलाई केही चिजले तान्छ र यहाँ एक्साइटेड हुनुभयो, हेर्न चाहनुहुन्छ भने मात्रै हेर्नुहोस्, म जहिले पनि त्यही भन्छु हरेक फिल्मलाई।
झुल्किनी मात्रै कुनै पनि फिल्ममा स्टार भएर झुल्काउने तपाईँलाई प्रयोग गरेको हो किन? सम्झु कुनै पनि क्यारेक्टर एकदमै सेलिब्रिटी छ, 2 मिनट आउनु 1 मिनट आउनु झिलिकिनु उहाँ सेलिब्रिटी छ भन्नुहुन्छ। तपाईँ त्यस्तो क्यारेक्टर हरेक फिल्म खेल्दै जानुहुन्छ कि आफ्नो चुज गरेर खेलिरहनुहुन्छ?
खै अहिलेसम्म त चुजै गरेर खेलिरहेको छु, राम्रो राम्रो ब्यानर, राम्रो राम्रो मेकरसँग नै गरिरहेको छु जस्तो लाग्छ मलाई त।
यो फिल्ममा तपाईँको कस्तो छ, तपाईँले के सोच्नु भएको छ बाहिर पब्लिकमा अब के हुन्छ?
भूमिका धेरै खुलाउँदिनँ, त्यही कारणले पनि ट्रेलरमा धेरै छैन होइन, तर फिल्म हेरिसक्नु भएपछि चाहिँ यहाँले सायद यो क्वेसन किन सोधेछु आफैले भन्नुहुन्छ होला।
अब अन्त यो समग्रमा एउटै हप्तामा तपाईँकै फिल्म मात्रै घुमिरहेको हुन्छ प्राय नेपाली सिने क्षेत्रमा तपाईँ एकलौटी राज गरिरहनु भएको छ अहिलेसम्म नायिकाको हिसाबले। अब यो फिल्म किन हेर्ने?
म चाहिँ कहिले पनि कुनै पनि दर्शकले कुनै पनि फिल्म हेर्नै पर्छ कहिले पनि भन्दिनँ होइन। जसरी म सबै फिल्म हेर्दिनँ त्यसरी सबैको आफ्नो चोइस हो। तपाईँलाई गीत सङ्गीतले, यसको कास्टले, यसको ट्रेलरले या कुनै पनि चिजले आकर्षण गर्छ भने, जस्तो हामी एज नर्मल बिङ्स हामीलाई कुनै ट्रेलर मन पऱ्यो भने हामी हेर्न जान्छौँ नि, म जहिले पनि त्यही चिज हो भन्छु। यदि यहाँलाई केही चिजले तान्छ र यहाँ एक्साइटेड हुनुभयो, हेर्न चाहनुहुन्छ भने मात्रै हेर्नुहोस्, म जहिले पनि त्यही भन्छु हरेक फिल्मलाई।
झुल्किनी मात्रै कुनै पनि फिल्ममा स्टार भएर झुल्काउने तपाईँलाई प्रयोग गरेको हो किन? सम्झु कुनै पनि क्यारेक्टर एकदमै सेलिब्रिटी छ, 2 मिनट आउनु 1 मिनट आउनु झिलिकिनु उहाँ सेलिब्रिटी छ भन्नुहुन्छ। तपाईँ त्यस्तो क्यारेक्टर हरेक फिल्म खेल्दै जानुहुन्छ कि आफू चुज गरेर खेलिरहनुहुन्छ?
अहिलेसम्म त चुजै गरेर खेलिरहेको छु, राम्रो राम्रो ब्यानर राम्रो राम्रो मेकरसँग नै गरिरहेको छु जस्तो लाग्छ मलाई त।
यो फिल्ममा तपाईँको कस्तो छ, तपाईँले के सोच्नु भएको छ बाहिर पब्लिकमा अब के हुन्छ?
भूमिका धेरै खुलाउँदिनँ, त्यही कारणले पनि ट्रेलरमा धेरै छैन होइन, तर फिल्म हेरिसक्नु भएपछि चाहिँ यहाँले सायद यो क्वेसन किन सोधेछु आफैले भन्नुहुन्छ होला।
अब अन्त यो समग्रमा एउटै हप्तामा तपाईँकै फिल्म मात्रै घुमिरहेको हुन्छ प्राय नेपाली सिने क्षेत्रमा तपाईँ एकलौटी राज गरिरहनु भएको छ अहिलेसम्म नायिकाको हिसाबले। अब यो फिल्म किन हेर्ने?
म चाहिँ कहिले पनि कुनै पनि दर्शकले कुनै पनि फिल्म हेर्नै पर्छ कहिले पनि भन्दिनँ होइन। जसरी म सबै फिल्म हेर्दिनँ त्यसरी सबैको आफ्नो चोइस हो। तपाईँलाई गीत सङ्गीतले, यसको कास्टले, यसको ट्रेलरले या कुनै पनि चिजले आकर्षण गर्छ भने, जस्तो हामी एज नर्मल बिङ्स हामीलाई कुनै ट्रेलर मन पऱ्यो भने हामी हेर्न जान्छौँ नि, म जहिले पनि त्यही चिज हो भन्छु। यदि यहाँलाई केही चिजले तान्छ र यहाँ एक्साइटेड हुनुभयो, हेर्न चाहनुहुन्छ भने मात्रै हेर्नुहोस्, म जहिले पनि त्यही भन्छु हरेक फिल्मलाई।
केही समस्या रहेछ भने पनि हामी फिल्ममा चाहिँ सुधारेर ल्याउँछौँ, त्यति नै भन्न चाहन्छु। Thank you. हजुर
अब दुईजना नायिकाहरूसँग स्क्रिन सेयर गर्ने अवसर पाउनु भएको छ, प्रियंका र जसिताजीसँग तपाईँले के डिफ्रेन्स पाउनुभयो र के चाहिँ समानता पाउनुभयो?
हजुर, डिफ्रेन्स आज त्यस्तो डिफ्रेन्स, उहाँ अलिक धेरै एक्सपिरियन्स लाग्नुभयो, उहाँ अलिक नयाँ नयाँ जस्तो लाग्नुभयो, त्यति मात्र हो। खासै अरू त्यस्तो डिफ्रेन्स केही पनि छैन। काम गर्ने दुवैजना एकदम सजिलो। आज चाहिँ अलिकति तिमी जहिले पनि कन्ट्रोभर्सीवाला कुरा गर्छ, आज अलिक कन्ट्रोल गर है भनेर पठाएको छ अघि सुरुमै होइन, त्यही भएर मलाई एकदम बोल्न आइरहेको छैन आज। Thank you.
प्रदीपजी,
केही समस्या रहेछ भने पनि हामी फिल्ममा चाहिँ सुधारेर ल्याउँछौँ, त्यति नै भन्न चाहन्छु। Thank you. हजुर
अब दुईजना नायिकाहरूसँग स्क्रिन सेयर गर्ने अवसर पाउनु भएको छ, प्रियंका र जसिताजीसँग तपाईँले के डिफ्रेन्स पाउनुभयो र के चाहिँ समानता पाउनुभयो?
हजुर, डिफ्रेन्स आज त्यस्तो डिफ्रेन्स, उहाँ अलिक धेरै एक्सपिरियन्स लाग्नुभयो, उहाँ अलिक नयाँ नयाँ जस्तो लाग्नुभयो, त्यति मात्र हो। खासै अरू त्यस्तो डिफ्रेन्स केही पनि छैन। काम गर्ने दुवैजना एकदम सजिलो। आज चाहिँ अलिकति तिमी जहिले पनि कन्ट्रोभर्सीवाला कुरा गर्छ, आज अलिक कन्ट्रोल गर है भनेर पठाएको छ अघि सुरुमै होइन, त्यही भएर मलाई एकदम बोल्न आइरहेको छैन आज। Thank you.
प्रदीपजी,
केही समस्या रहेछ भने पनि हामी फिल्ममा चाहिँ सुधारेर ल्याउँछौँ, त्यति नै भन्न चाहन्छु। Thank you. हजुर
अब दुईजना नायिकाहरूसँग स्क्रिन सेयर गर्ने अवसर पाउनु भएको छ, प्रियंका र जसिताजीसँग तपाईँले के डिफ्रेन्स पाउनुभयो र के चाहिँ समानता पाउनुभयो?
हजुर, डिफ्रेन्स आज त्यस्तो डिफ्रेन्स, उहाँ अलिक धेरै एक्सपिरियन्स लाग्नुभयो, उहाँ अलिक नयाँ नयाँ जस्तो लाग्नुभयो, त्यति मात्र हो। खासै अरू त्यस्तो डिफ्रेन्स केही पनि छैन। काम गर्ने दुवैजना एकदम सजिलो। आज चाहिँ अलिकति तिमी जहिले पनि कन्ट्रोभर्सीवाला कुरा गर्छ, आज अलिक कन्ट्रोल गर है भनेर पठाएको छ अघि सुरुमै होइन, त्यही भएर मलाई एकदम बोल्न आइरहेको छैन आज। Thank you.
प्रदीपजी, डाइरेक्टर अन्यले चाहिँ तिमी कन्ट्रोलमा कन्ट्रोभर्सी नआऊ, एज अ नायक छ होइन, त नायक हुँदा हुँदै पनि तपाईँ यो फिल्मको पुरा पात्र एकलौटी पात्र हुनुहुन्छ। अब तपाईँको आफ्नो फिल्म चाहिँ बजारमा यो 30 गतेपछि तपाईँ आफू एकदम सुपर हिट हुनलाई यो फिल्मले कतिको मद्दत गर्छ?
यस्तो छ, मान्छेको जन्म एकैचोटि हुन्छ, मृत्यु एकैचोटि हुन्छ भन्छ होइन, अनि फिल्ममा डेब्यू पनि एकैचोटि हुन्छ। मलाई चाहिँ यस्तो सिचुएसन बनाइदियो कि प्रेमगीत पछाडि फेरि एकचोटि डेब्यू गर्नुपर्ने भइरहेको छ क्या। अनि यो चाहिँ त्यही हो, प्रेमगीत पछाडि यदि मैले हेर्ने हो भने चाहिँ यो मेरो फेरि डेब्यू नै हो। Thank you.
तपाईँ अहिले दुईवटा नायक, एउटा चर्चित नायक, एउटा जसले पनि भनिहाल्नुभयो कि मिलनजीले भन्नुभयो एक सिन दियोस् दुई सिन दियोस्, उहाँ एकदम हाई पपुलर सेड्युल दिन 365 दिनमा 365 दिनमा मल्टिप्लाई गर्दाखेरि पनि उहाँको टाइम लिन गाह्रो हुन्छ as a media person, as a film मेकरहरूले। अब उहाँसँग तपाईँ फिल्म खेलिरहनु भयो, उहाँसँगको एक्सपिरियन्स तपाईँले भने एउटा एक्सपिरियन्स पाएको छ, अर्को नन एक्सपिरियन्स छ, उहाँबाट के सिक्नुभयो?
सिक्न त सबैसँग एउटा life is a learning process. कसैले राम्रो चिज गर्छ भने त्यो सिक्ने, कसैले गल्ती गर्छ भने ए त्यो गर्न हुँदैन रहेछ भनेर सिक्ने हो होइन। अनि अब त्यही हो, उहाँले कतिपय चिजहरू एज अ टेक्निकल्लीदेखि धेरै चिजहरू मलाई थाहा नभएको सिकाउनु भयो भने उसले चाहिँ एज अ न्यू कमर मैले जसरी एउटा स्टेरियोटाइप भएर हेरिरहेको थिएँ त्यसलाई ब्रेक गर्न उसले एज अ न्यू कमर त्यसमा पनि मद्दत गर्यो। त्यही हो, सबैजनाले सिकाउनु नै पर्छ।
डाइरेक्टर अन्यले चाहिँ तिमी कन्ट्रोलमा कन्ट्रोभर्सी नआऊ, एज अ नायक छ होइन, त नायक हुँदा हुँदै पनि तपाईँ यो फिल्मको पुरा पात्र एकलौटी पात्र हुनुहुन्छ। अब तपाईँको आफ्नो फिल्म चाहिँ बजारमा यो 30 गतेपछि तपाईँ आफू एकदम सुपर हिट हुनलाई यो फिल्मले कतिको मद्दत गर्छ?
यस्तो छ, मान्छेको जन्म एकैचोटि हुन्छ, मृत्यु एकैचोटि हुन्छ भन्छ होइन, अनि फिल्ममा डेब्यू पनि एकैचोटि हुन्छ। मलाई चाहिँ यस्तो सिचुएसन बनाइदियो कि प्रेम गीत पछाडि फेरि एकचोटि डेब्यू गर्नुपर्ने भइरहेको छ क्या। अनि यो चाहिँ त्यही हो, प्रेम गीत पछाडि यदि मैले हेर्ने हो भने चाहिँ यो मेरो फेरि डेब्यू नै हो। Thank you.
तपाईँ अहिले दुईवटा नायक, एउटा चर्चित नायक, एउटा जसले पनि भनिहाल्नुभयो कि मिलनजीले भन्नुभयो एक सिन दियोस् दुई सिन दियोस्, उहाँ एकदम हाई पपुलर सेड्युल दिन 365 दिनमा 365 दिनमा मल्टिप्लाई गर्दाखेरि पनि उहाँको टाइम लिन गाह्रो हुन्छ as a media person, as a film मेकरहरूले। अब उहाँसँग तपाईँ फिल्म खेलिरहनु भयो, उहाँसँगको एक्सपिरियन्स तपाईँले भने एउटा एक्सपिरियन्स पाएको छ, अर्को नन एक्सपिरियन्स छ, उहाँबाट के सिक्नुभयो?
सिक्न त सबैसँग एउटा life is a learning process. कसैले राम्रो चिज गर्छ भने त्यो सिक्ने, कसैले गल्ती गर्छ भने ए त्यो गर्न हुँदैन रहेछ भनेर सिक्ने हो होइन। अनि अब त्यही हो, उहाँले कतिपय चिजहरू एज अ टेक्निकल्लीदेखि धेरै चिजहरू मलाई थाहा नभएको सिकाउनु भयो भने उसले चाहिँ एज अ न्यू कमर मैले जसरी एउटा स्टेरियोटाइप भएर हेरिरहेको थिएँ त्यसलाई ब्रेक गर्न उसले एज अ न्यू कमर त्यसमा पनि मद्दत गर्यो। त्यही हो, सबैजनाले सिकाउनु नै पर्छ।
डाइरेक्टर अन्यले चाहिँ तिमी कन्ट्रोलमा कन्ट्रोभर्सी नआऊ, एज अ नायक छ होइन, त नायक हुँदा हुँदै पनि तपाईँ यो फिल्मको पुरा पात्र एकलौटी पात्र हुनुहुन्छ। अब तपाईँको आफ्नो फिल्म चाहिँ बजारमा यो 30 गतेपछि तपाईँ आफू एकदम सुपर हिट हुनलाई यो फिल्मले कतिको मद्दत गर्छ?
यस्तो छ, मान्छेको जन्म एकैचोटि हुन्छ, मृत्यु एकैचोटि हुन्छ भन्छ होइन, अनि फिल्ममा डेब्यू पनि एकैचोटि हुन्छ। मलाई चाहिँ यस्तो सिचुएसन बनाइदियो कि प्रेम गीत पछाडि फेरि एकचोटि डेब्यू गर्नुपर्ने भइरहेको छ क्या। अनि यो चाहिँ त्यही हो, प्रेम गीत पछाडि यदि मैले हेर्ने हो भने चाहिँ यो मेरो फेरि डेब्यू नै हो। Thank you.
तपाईँ अहिले दुईवटा नायक, एउटा चर्चित नायक, एउटा जसले पनि भनिहाल्नुभयो कि मिलनजीले भन्नुभयो एक सिन दियोस् दुई सिन दियोस्, उहाँ एकदम हाई पपुलर सेड्युल दिन 365 दिनमा 365 दिनमा मल्टिप्लाई गर्दाखेरि पनि उहाँको टाइम लिन गाह्रो हुन्छ as a media person, as a film मेकरहरूले। अब उहाँसँग तपाईँ फिल्म खेलिरहनु भयो, उहाँसँगको एक्सपिरियन्स तपाईँले भने एउटा एक्सपिरियन्स पाएको छ, अर्को नन एक्सपिरियन्स छ, उहाँबाट के सिक्नुभयो?
सिक्न त सबैसँग एउटा life is a learning process. कसैले राम्रो चिज गर्छ भने त्यो सिक्ने, कसैले गल्ती गर्छ भने ए त्यो गर्न हुँदैन रहेछ भनेर सिक्ने हो होइन। अनि अब त्यही हो, उहाँले कतिपय चिजहरू एज अ टेक्निकल्लीदेखि धेरै चिजहरू मलाई थाहा नभएको सिकाउनु भयो भने उसले चाहिँ एज अ न्यू कमर मैले जसरी एउटा स्टेरियोटाइप भएर हेरिरहेको थिएँ त्यसलाई ब्रेक गर्न उसले एज अ न्यू कमर त्यसमा पनि मद्दत गर्यो। त्यही हो, सबैजनाले सिकाउनु नै पर्छ।
Thank you. Sorry.
यहाँहरू सबैजनाले मलाई जहिले पनि निरन्तर साथ माया दिइरहनु भएको छ, so thank you so much for that. र यसरी नै मेहनतसँग काम गर्दै गर्छु। लिलीबिलीलाई धेरै माया दिनुभएको छ, यो गीतलाई पनि माया गरिदिनुहोस्। Thank you so much, त्यही भन्न चाहन्छु। Thank you.
Priyanka कति चर्चा गरौँ, जति नै चर्चा गरे पनि कम हुन्छ। यी दुवै चर्चा भन्दा पनि अझ माथिको चर्चामा छन्। त्यति माथि कुरा आइसकेका छ प्रदिप र प्रियंकाका कुरा।